गौरादह नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र यस गौरादह क्षेत्रको आसपासमा रहनुभएका पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, स्थानीय तहको निर्वाचन सङ्घीय सरकारको स्थापना पश्चात दोस्रो पटक भएको स्थानीय निकायको निर्वाचन पश्चात गौरादह नगरपालिकाको दशौं नगरसभा असार 8 गते शुभारम्भ हामीले गरेर हामीले असार 8 गते नीति तथा कार्यक्रम प्रस्तुत गरेका थियौँ। असार 10 गते संवैधानिक व्यवस्था अनुसार असार 10 गते बजेट प्रस्तुत गऱ्यौँ र त्यो पछाडि 4 पटकसम्म हामीले नगरसभा सभा हामीले सञ्चालन गऱ्यौँ र नीति तथा कार्यक्रम र बजेट निर्माण गरिरहँदा हामीले स्थानीय क्षेत्रका राजनीतिक दलहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू, यहाँका विषयविज्ञ महानुभावहरूसँग पनि हामीले छलफल, अन्तर्क्रिया, सुझाव सङ्कलन गरेर नीति तथा कार्यक्रम निर्माण गरेका थियौँ र ती विषयहरूमा नगरसभामा व्यापक छलफल पछाडि हामीले नीति तथा कार्यक्रम पनि पास गरिसकेका छौँ, बजेटलाई पनि हामीले पास गरिसकेका छौँ र सँगै कार्यालयलाई नियमित रूपमा सञ्चालन गर्नुपर्ने केही ऐनहरू, विधेयकहरू, कार्यविधिहरूलाई पनि हामीले संशोधनसहित केही पास गरेर नगरसभा हिजो मात्र असार 30 गते सम्पन्न गरेका थियौँ। हामीले असार 8 गते नगरसभा शुभारम्भ गरिरहँदाखेरि सञ्चारकर्मीहरूलाई पनि हामीले उपस्थित गराएका थियौँ र बिचका बैठकहरू चाहिँ 8 गतेकै निरन्तरता भइरहेकोले त्यो विषयवस्तुहरू प्रस्तुत हुने, स्थगित गर्ने, छलफल गरिने भएकोले हामीले बिचका नियमित हाम्रा कार्यक्रमहरू भएको हुँदा त्यसमा हामीले सञ्चारकर्मी साथीहरूलाई चाहिँ आधिकारिक औपचारिक रूपमा हामीले निमन्त्रणा गरेनौँ र हिजो मात्र नगरसभा सम्पन्न भइसके पछाडि नगरसभाले गरेका निर्णयहरू सार्वजनिकरण गर्नको लागि आज हामीले यो पत्रकार सम्मेलनको आयोजना हामीले गरेका छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई, सञ्चारकर्मीहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छ। र हामी गौरादह नगरपालिकाले तयार गरेका नीति तथा कार्यक्रमहरू बजेट कार्यान्वयन गर्ने पक्षमा र समग्र गौरादह नगरपालिकाको विकास गर्ने क्रममा गौरादह नगरपालिका मात्रै आफै पर्याप्त छैन। यहाँका सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, अन्य वित्तीय संस्थाहरू, अन्य भातृ निकायहरू र गौरादह नगरपालिका यो दोस्रो पटकको निर्वाचन पछाडि हामी विदेशमा रहेका पालिका स्तरीय स्थानीय निकायहरू र त्यहाँका सङ्घ संस्थाहरूसँग पनि हामी भगिनी सम्बन्धको कायम गर्दै विकासका मोडलहरू, यहाँका पूर्वाधारका कुराहरू र अन्य कुराहरूमा हामी साझेदारीसहित गरेर जाने एउटा महत्त्वपूर्ण निर्णयहरूसहित हामी नगरसभा सम्पन्न गरेका छौँ। र हामीले अहिले खास गरिकन भगिनी सम्बन्ध दक्षिण कोरियासँग गर्ने भन्ने एउटा नगरसभाले पनि पास गरेका छौँ र त्यहाँ र यहाँको समन्वय गर्नको लागि यताको तर्फबाट नगरपालिकाले आफै पहल प्रयत्न गर्ने र पछि प्रतिनिधि यताको पनि कोही विशेष प्रतिनिधि माग्यो भनेदेखि हामी कार्यपालिकाको बैठकबाट त्यो प्रतिनिधिको चयन गर्नेछौँ। र अहिले चाहिँ कोरियामा कोरियाली नागरिक योङ किम भन्ने त्यहाँको प्रोफेसरलाई हामीले उहाँहरूसँग अहिलेसम्म भएको हाम्रो अन्तर्संवाद छलफलको पश्चात हामीले उहाँलाई प्रतिनिधि पनि तोकेका छौँ र नगरसभाले केही महत्त्वपूर्ण निर्णयहरू पनि हामीले गरेका छौँ। हामी यसै आर्थिक वर्षबाट नेपाल सरकारसँग समन्वय गरेर नगर अस्पताल सञ्चालन गर्ने र बिमासहितको सेवा यहीँबाट दिने गरीको तयारीमा हामी लागेका छौँ। त्यसका लागि हामीले बजेट पनि व्यवस्थापन गरेका छौँ र गौरादह नगरपालिकालाई विकासका कुरामा दुई तिनवटा कुरामा हामीले वर्गीकरण गरेर एउटा दीर्घकालीन विकास, एउटा अल्पकालीन विकासहरूलाई गरेर जाने र एउटा चाहिँ 5 वर्षभित्रमा गौरादह नगरपालिकालाई अलिक फरक ढङ्गले लिएर जाने सोचका साथ हामीले नीति तथा कार्यक्रम निर्माण गरेका छौँ र बजेटको पनि त्यही अनुसार व्यवस्थित गरेका छौँ। र यहाँलाई हामीले नगरसभाले पास गरेका नीति तथा कार्यक्रमहरू र बजेटको सार यहाँहरूको हात हातमा पनि हामीले दिएका छौँ। योभन्दा अगाडि पनि नगरसभा सुरु हुँदाखेरि हामीले पत्रकार साथीहरूलाई पनि एक एक प्रति उपलब्ध गराएका छौँ र नगरसभाले त्यहाँ पेस गरेका कुराहरूलाई खासै केही पनि संशोधन गरेको छैन। केही नमिलेका भाषिक कुराहरू, शब्दका कुराहरूलाई मात्रै त्रुटि रहेका छन्, ती कुराहरूलाई हामीले सच्याएका छौँ। ठोस नीति तथा कार्यक्रममा हामीले कुनै पनि सुधारहरू त्यस्तो परिवर्तन गर्नुपर्ने नआएको हुँदा त्यसलाई हामीले पास गरेका छौँ। र गौरादह नगरपालिकाको यो आर्थिक वर्ष 79-80 को 88,04,06,813 रुपियाँको बजेट प्रस्तुत भएको छ, जसमा त्यसको पनि कुन कुन शीर्षकमा कति खर्च हुने, चालु खर्च कति, कार्यक्रम खर्च कति, पुँजी खर्च कति भन्ने कुराको पनि पर्सेन्टको आधारमा र रकमको आधारमा पनि यहाँलाई हामीले वर्गीकरण गरेर यहाँहरूको हात हातमा हामीले दिएका छौँ र यसअनुसारै हाम्रो गौरादह नगरपालिका सञ्चालन हुनेछ। र हामी गौरादह नगरपालिका भनेको यो सिङ्गो नगरपालिकामा आएको बढी मात्रै होइन, नगर प्रमुख, उपप्रमुख, यहाँको कर्मचारी, निर्वाचित जनप्रतिनिधि मात्रै नभएर समग्र यहाँका सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरू, सञ्चारकर्मीहरू सबैको साझा अपनत्वको कारण, साझा सहमति, साझा अपनत्वको कारणवश अगाडि बढ्न सक्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। त्यसमा सधैँभरि हामी हातेमालो गरेर जाने कुरामा नगरपालिका तत्पर छ र त्यसमा पनि खास गरिकन सञ्चारकर्मी भनेको चाहिँ एउटा सूचनाको सम्प्रेषण गर्ने, एउटा प्रेसर वाचडगको भूमिका पनि निर्वाह गर्ने र सूचनाहरू सम्प्रेषण गर्ने पनि एउटा प्रमुख दायित्व भएको हुँदा गौरादह नगरपालिकाबाट हुने सुशासनका कामहरूमा सञ्चारकर्मीहरूसँग पनि हामी सँगसँगै लिएर जाने र सञ्चार क्षेत्रलाई पनि हामीले केही मिति बजेट, मिति तथा कार्यक्रममा पनि समेटेका छौँ। धेरथोर जे जति भए पनि बजेटमा पनि हामीले केही सम्बोधन हामीले गरेका छौँ र हामी के आशा गर्छौँ भनेदेखि यस क्षेत्रमा रहनुहुने सञ्चारकर्मीहरू पनि यही नगरपालिकाको नगरवासी भएको हुँदा नगरको शिर उच्च हुँदा यहाँका सञ्चारकर्मीहरूको पनि शिर उच्च हुने र नगरपालिकामा कहिलेकाहीँ हुने कमी कमजोरीहरू, जहाँ काम हुन्छ, जहाँ गतिविधि हुन्छ, जहाँ मुभमेन्ट हुन्छ, त्यहाँ कहिलेकाहीँ केही मिस्टेकहरू, अन्जानहरू, केही कमी कमजोरी पनि हुने गर्छन्। ती कुरामा हामीले रचनात्मक सहयोगको हामीले अपेक्षा गरेका छौँ र यहाँहरूसँग सधैँभरि बसेर हामीसँगै हातेमालो गरेर जानेछौँ। र हामीले योपल्ट अलिक फरक ढङ्गले नगरपालिकालाई मिडियाकर्मी साथीहरूसँग सहकार्य गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। आज सञ्चार क्षेत्रमा पनि केही गलत प्रकृतिहरू पनि देखा परेका छन्। आज खास गरिकन जो सामाजिक सञ्जाल अलिक बढी चलाउँछ, फेसबुक चलाउँछ, त्यही पत्रकार हुने, त्यही सामाजिक सञ्जाल हुने, ती नै सञ्चारकर्मीहरू भन्ने कुरा पनि हामीलाई थाहा छ। र यहाँहरू त खास गरिकन प्रेसमा काम गर्नुभएको साथी छ। पत्रकार हुनलाई के के मापदण्ड चाहिन्छ, के के गर्नुपर्छ, उसका पनि आचार संहिता के हुन् भन्ने कुरा छ। र नगरपालिकाले स्थानीय ठाउँका सञ्चारकर्मीहरूलाई बाहिरका भन्दा पनि स्थानीय ठाउँका सञ्चारकर्मीहरूलाई महत्त्व दिने एउटा नीति तथा कार्यक्रम पनि गरेको छ। र म यहाँहरूलाई यही आजको पत्रकार सम्मेलनमा के जानकारी पनि गराउन चाहन्छु भने जति पनि यहाँबाट हामीले दिने सेवा सुविधा सूचना सम्प्रेषण हुन्छन्, अब सबै पत्रकार महोदयहरूले यहाँ सूचीकृत हुनुपर्छ। सूचीकृत हुनलाई के के हुनुपर्छ हामीले भन्दा यहाँहरू नै विज्ञ हुनुहुन्छ र सबै पत्रकार साथीहरूलाई गौरादह नगरपालिकामा सूचीकृत भइदिनको लागि पनि हामीले हार्दिक आग्रह गर्दछौँ। र त्यसभित्र पनि तपाईँहरूको क्याटेगोरी पनि होला होइन, वर्गीकरण पनि त्यहाँभित्र के के होला, त्यसैको आधारमा हामीले यहाँबाट दिने सूचनाहरू, यहाँबाट दिने अन्य कामहरू, सुशासनका कुराहरू, गतिविधिहरूमा हामीले समानुपातिक ढङ्गले सूचना सम्प्रेषण गर्ने अवसरहरू हामी प्राप्त गर्ने कुरा यहाँहरूलाई म जानकारी गराउन पनि चाहन्छु। र मैले अघि पनि दोहोऱ्याएँ, गौरादह नगरपालिकाको शिर उच्च रहँदा समग्र हामी जनप्रतिनिधिको मात्रै होइन, गौरादहवासीकै शिर उच्च हुने हो र यो हुने कुरामा यहाँहरू सबैको एउटा साझा सहयोगको अपेक्षा हामीले गरेका छौँ। र म सबै सञ्चारकर्मी साथीहरूलाई पनि त्यो आशा र अपेक्षा हामी गर्छौँ र हामी एउटा कसरी यो सञ्चालन गर्ने भन्ने बारेमा हामी एउटा छुट्टै एउटा हामी विनियम पनि बनाउँछौँ, कार्यविधि पनि बनाउँछौँ र तपाईँहरूसँगै बसेर पनि हामी सरसल्लाह गर्ने गर्छौँ। र हामी 2-3 महिनाको बिचमा हामी यहाँहरूसँग एकपटक यसरी नै बोलाउने, छलफल गर्ने, सुझावहरू लिने, हाम्रा सुझावहरू पनि यहाँलाई दिने र नगरपालिकाले गरेका कामहरू, गतिविधिहरू पनि हामी नियमित रूपमा हाम्रा वेबसाइटहरू मार्फत, हाम्रा कहिलेका विज्ञप्तिहरू मार्फत सार्वजनिक गर्ने कुराहरू पनि म राख्न चाहन्छु। र मैले यहाँहरूलाई विशेष अर्को पनि के अनुरोध गर्न चाहन्छु भने म विगतमा पनि यस नगरपालिकाको जनप्रतिनिधिको रूपमा थिएँ र अहिले पनि दोस्रो कार्यकाल पनि आएको छु। विगतमा पनि नगरपालिकाले एउटा नगरपालिकाको आधिकारिक सूचना सम्प्रेषण गर्ने एकजना प्रवक्ता राख्ने व्यवस्था पनि छ। त्यसअनुसार यो पटक पनि मैले त्यो जिम्मेवारी पाएको छु। त्यसलाई अलिक बढी यहाँहरूसँग सम्पर्क सम्बन्ध एउटा जिम्मेवारीको हिसाबले मेरो पनि रहने गर्छ। व्यक्तिगत ढङ्गले पनि यहाँहरूसँग म त सम्पर्क सम्बन्ध गर्ने कुरामा विगतमा पनि गर्दै आएको र आगामी दिनमा पनि यहाँहरू बिचमा सहकार्य गरेर जाने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब हाम्रा नीति तथा कार्यक्रम र बजेटको बारेमा यहाँहरूको केही जिज्ञासाहरू भयो, किनभने हामीले हात हातमा यहाँलाई दिएका छौँ। नीति तथा कार्यक्रम बजेट पनि हामीले आधिकारिक बाहिर प्रकाशित नगरे पनि यो मिडियाको जमाना एउटा खुल्ला समय बेला भएको हुँदा यहाँले अगाडि पनि प्राप्त गरिसक्नु भएको छ र यहाँलाई प्राप्त गरेको हाम्रो नोटबुकमा यहाँहरूको बारेमा केही जिज्ञासा भएदेखि नीतिगत कुराहरूमा केही कुराहरू राख्नु परेदेखि नगर प्रमुखले पनि जिम्मेवारी दिनुहुनेछ। बजेटको बारेमा उपप्रमुख आवश्यक परे उहाँले पनि दिनुहुन्छ र आवश्यक पर्दाखेरि हाम्रो कार्य प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, म आफू पनि यहीँ छु। यहाँहरूका जिज्ञासाहरू मेटाउने प्रयत्न हामी गर्ने कुरा राख्दै अहिले मेरा कुराहरू यहीँ राखेर केही छन् साथीहरूका भनेदेखि राख्दैन भन्नको लागि मैले फ्लोर ओपन गरेको कुरा जानकारी गराउँछु।
अब आजसम्म भोलिसम्मको यो चालु आर्थिक वर्षमा दमक के अरे यो गौरादह नगरपालिकाको सङ्घीय सरकारतर्फ 4 करोड रुपियाँ चाहिँ फ्रिज भयो भन्ने यहाँ पनि देखियो। अस्ति हिजो अस्ति फेसबुकमा पनि देख्दै थिएँ, यो पोखरीको पैसा फ्रिज भयो फ्रिज भयो भनिरहेको छन्, खासमा भएको के हो?
यो गौरदह नगरपालिकासँग सम्बन्धित भएन त्यो बजेट। सङ्घीय सरकार मार्फत प्रदेश सरकारले पैसा छुट्यायो भन्ने कुरो चाहिँ हामीले पनि सुन्यौँ। त्यसको कार्यान्वयन गर्ने चाहिँ प्रदेश सरकारले आफै हो।
अब यो
र त्यसलाई यो चाहिँ हाम्रो स्थानीय सरकार मार्फत सशर्त अनुदान मार्फत यहाँ आएको भए किन कार्यान्वयन भएन भन्ने प्रश्न उत्तर दिन हामीले सक्थ्यौँ। र त्यो पैसा यहाँ आउँदै आएन, हामीलाई थाहा पनि भएन। एकैचोटि फ्रिज भएको मात्रै समाचार चाहिँ सञ्चार माध्यमबाट मात्रै सुन्यो, त्यो पनि फेसबुकबाट। पहिला चाहिँ फेसबुक पनि हाम्रै वडाध्यक्षको फेसबुकबाट देखियो। उहाँले मलाई सोध्नुभएको थियो, यो त भयो अरे नि त फ्रिज भनेर। भयो होला, किनभने अहिलेसम्म काम भएको छैन, पैसा छुट्याएको थियो भने फ्रिज भयो। किनभने प्रदेश सरकारले ठेका लाउनु पर्थ्यो, ठेका लाएन, ठेका नलाएपछि किताबमा लेख्यो, पैसा थिएन र ठेका लाएन कि भएर नलाएन बेग्लै कुरा हो त्यो। अब अहिले खर्च नभए त फ्रिज भयो। त्यसको छोटो उत्तर त्यति नै मात्रै हो र मैले त्यही उत्तर दिएँ उहाँलाई चाहिँ, मैले पढाइ पनि त्यही मात्रै हो।
गौरदह पोखरी निर्माण गर्ने क्रममा गौरदह नगरपालिकाले एउटा डिपिआर निर्माण गरेको थियो र यो हाम्रो मात्रै सामर्थ्य नभएर हामीले प्रदेश सरकार र सङ्घ सरकारसँग हामीले लबिङ गऱ्यौँ र अहिले चलिरहेको आर्थिक वर्ष, किनभने आजसम्म त आज र भोलिसम्म त यो आर्थिक वर्षै भन्नु पऱ्यो। यो आर्थिक वर्षमा प्रदेश सरकारले सङ्घ सरकारसँग साझेदारी गर्ने गरी 3 करोड 66 लाख रुपियाँ वन वातावरण तथा पर्यटन उद्योग मन्त्रालयले आफै काम गर्ने गरी उसले बजेट छुट्यायो। हामीसँग डिपिआरमा आएको, डिपिआर बोकेर सबैभन्दा धेरै कुद्ने मै हुँ। डिपिआरमा यो मिलेन त्यो मिलेन के मिलेर भन्दा हामीले धेरैचोटि उसले मागेको सबै डकुमेन्टहरू पनि हामीले पुर्यायौँ र ठेक्का टेन्डर लाउने कुरामा हाम्रो तर्फबाट पनि धेरै प्रेसर गऱ्यौँ, तर मन्त्रालयले ठेक्का लगाइदिएन र सरकारहरू पनि अदल बदल बिचमा भए। त्यो पछाडि यो ओझेलमा परेर उसले ठेक्का लगाइदिएन। त्यो हाम्रो काबुभन्दा बाहिरको विषय थियो। किनभने मेयर साहबले अघि पनि भन्नुभयो त्यो बजेट नगरपालिकाको स्वामित्व मातहतमा आएको भए हामीले कार्यान्वयन गर्न पाएको भए हामी जसरी पनि लाउँथ्यौँ, किनभने यो हाम्रो गौरवको योजना थियो। तर प्रदेश सरकारसँग हामीले पहल गर्दा प्रयत्न गर्दा गर्दाखेरि पनि म 7 चोटिभन्दा बढी गएको छु। यो पुगेन भन्छ, त्यो पुगेन भन्छ। डिपिआर बनाउने कन्सल्टेन्सीलाई सहित लगेर मन्त्रालयको मन्त्री सचिव सहित राखेर चाहिँ छलफल गरेर सबै डकुमेन्टहरू ल्याउँदा पनि कार्यान्वयन हुन नसकेको विषय हो।
यसपालिको 3 करोड 66 लाख प्रदेशबाट
अहिले भोलिसम्मको लागि
आज भोलिसम्मको लागि भएको सम्झौता नभएको काम त्यतिको पैसा यो नि त यो अर्को 4
होइन, उसले आफै गर्ने गरी भन्नुभएको, वन तथा वातावरण मन्त्रालयले आफै गर्ने गरी भन्नु।
आफै गर्ने
यो 4 करोड 85 लाख रुपियाँ पैसा छ नि फ्रिज भएको सङ्घीय सरकारको, यो चाहिँ अस्पतालको हो,
होइन होइन,
यहाँ फ्रिज कहाँ भएको छ?
फिर्ता गरेको भनेर
फिर्ता भनेको यो पैसा कस्तो हो भने हामीसँग आउने पैसा हो, अस्पतालको टेलिभिजनको पैसा, सामाजिक सुरक्षाको पैसा होइन, त्यसदेखि पछाडि गएर सङ्घीय सरकारले सशर्त अनुदानका लागि पठाएको पैसा,
अस्पतालको ए 314 छ।
यसमा चाहिँ शिक्षाको, स्वास्थ्यको, रोजगारको होइन, यो कुराहरू। यसमा सबैभन्दा धेरै भोल्युम चाहिँ केले बोकिरहेछ भने रोजगारको पैसा छ क्या। यो रोजगार प्रवर्धन दर्ता भएका रोज मान्छेहरूलाई 100 दिन न्यूनतम रोजगार दिने त्यो कार्यक्रम स्वरोजगारको कार्यक्रम हो। यहाँ चाहिँ दर्तै हुन नआएर जति गर्दाखेरि पनि पार नलागेर रहेको यो एउटा पैसा हो होइन। यो चाहिँ सशर्त अनुदानको विषयगत आउँछ नि। त्यो पैसाबाट कुनै पैसा चाहिँ गर्दै अलिअलि अलिअलि रहँदै रहँदै गरेको पनि एकुमुलेटमा त चाहिँ जम्मा 34 करोड कि कतिमा त अलिअलि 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 गर्दै पनि गएको हुन्छ। यसको सबैभन्दा ठुलो भोल्युम चाहिँ सामाजिक सुरक्षा र त्यस पछाडि स्वरोजगारको हो। अनि अलिकति पैसा चाहिँ थोरै छ, थोरै पैसा छ शिक्षाको पाठ्यपुस्तकको पैसा होला होइन। त्यो त त्यो हेरेर गनेर जाने पैसा हो नि त, त्यस्ता पैसाहरू हुन्।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको होला। अब विशेष गरी जनप्रतिनिधिज्यूहरूलाई चाहिँ सोध्नु पर्ला यो प्रश्न चाहिँ, गौरादहमा त्यो रोजगारीको चाहना राख्ने जनशक्ति नभएर अब यस्तो अवस्था सिर्जना हुने रहेछ कि अथवा के हो त यो कारण चाहिँ भन्ने कुरा चाहिँ?
प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा सरकारले हरेक वर्ष आवेदन माग्छ, तपाईँहरूलाई सरकारले 100 दिन रोजगार दिने भनेर को को इच्छुक हुनुहुन्छ भनेर त्यहाँ केही पारिवारिक विवरणसहित आवेदन गरेका हुन्छ। आवेदन गर्ने बेलामा चाहिँ हाम्रो निकै ठुलो हातपात हुन्छ। हामी सबै तह वर्गका शिक्षित मान्छेहरू, अलिकति शौखिन मान्छेहरू, सबै वर्ग र तहका मान्छेहरूले त्यहाँ आवेदन दिन्छौँ। तर यो कार्यक्रम चाहिँ के हुन्छ भनेदेखि त्यो बुझाइमा पनि कमी कमजोरी भयो। यो कार्यक्रम कस्तो भने मान्छेले कामै गर्नुपर्छ, कन्स्ट्रक्सनको कामै गर्नुपर्छ।
मजदुरी गर्ने खालको
त्यहाँ 12-15वटा यो काममा मात्रै यो रोजगारहरूले काम गर्न पाउँछन् भनेर चाहिँ क्याटेगोरी गरेको हुन्छ। र हामीले पुल बनाउने कुरामा हामी स्वरोजगारका साझेदारी बनाउँछौँ, त्यहाँ काम गर्ने मान्छे त्यहाँ लिस्टिङ गरेको हुँदैन, अत्यन्त थोरै सङ्ख्यामा मात्रै हुन्छ त्यहाँ चाहिँ मजदुरै गर्ने मान्छे। त्यसमा त त्यहाँ दक्ष र अदक्ष भन्छ, त्यो दुवै प्रकृतिका मान्छेहरू त्यसमा आवेदन गरेका हुँदैन र थोरै मान्छेहरू मात्रै हुन्छ। र त्यो गरेको पनि हामीले ल्याएर कार्यक्रमको सञ्चालन गर्नु पऱ्यो, आऊ ल्याऊ गर भनेर हामीले ल्याएर गर्नुपर्ने हुन्छ। त्यसमा त यो आवेदन गर्ने बेलामा यो मैले चाहिँ अलिक सजिलो काम पाउँछु कि, बसी बसी गर्ने काम हुन्छ कि, यसो चाहिँ नि त्यो के भन्छ सुपरभाइजर गर्ने काम हुन्छ कि भन्ने उद्देश्यले चाहिँ विशेष गरी यो फन्डहरू भरे हुन्छ। तर अब त्यो काम चाहिँ के गर्नु पऱ्यो, इँटै बोक्नु पऱ्यो, सिमेन्टै बोक्नु पऱ्यो, कि रङै लाउनु पऱ्यो, होइन कि सरसफाइमा ड्रेनमै जानु पऱ्यो, शारीरिक चाहिँ नि संलग्नता त्यो कार्यक्रममा हुनुपर्छ र त्यो तहले चाहिँ फर्म कम भरेको छ।
शारीरिक श्रम गर्नु।
त्यो श्रमिक वर्गका नगरवासीहरूलाई चाहिँ जानकारी नहुने, अघि तपाईँले भने जस्तो सुपरभिजन गर्न पाए चाहिँ म गर्थेँ भन्ने खालका मान्छेले मात्रै जानकारी हुने खालको भयो कि यसमा केही परिवर्तन पो गरेर त्यस्तो मान्छेहरू आउने वातावरण बनाइदियो कि?
होइन, जानकारी त हामीले सबैलाई गरेका हुन्छौँ। विशेष गरी हामीले गत सालदेखि चाहिँ यो जो मजदुर चलाउने समुदाय हुन्छ नि अथवा ठेकेदारहरू, त्यो समूहहरूलाई पनि हामीले व्यक्तिगत गरेर पनि भेटेका हुन्छौँ। मजदुर तपाईँहरूसँग छ, नागरिकता र पारिवारिक विवरण ल्याएर दिनुहोस्, पछि यो कार्यक्रम आउँछ, यसमा चाहिँ नि हुन्छ भनेर चाहिँ। यसमा त अहिले तपाईँको हामीले यहाँ गाउँघरमा दिने दर रेटभन्दा पनि बढी छ, 577 रुपियाँ छ। हामीले त बाहिर पनि 500 कति
स्वरोजगारको पैसा नितान्त मजदुरलाई दिने पैसा हो। त्यहाँ सूचीकृत गर्नु पऱ्यो, सूचीकृत गरिसकेपछि पनि 100 दिन रोजगारको भ्याउ पऱ्यो, त्योभन्दा बढी दिने पनि होइन। अब हामीहरूकोमा यहाँ एउटा वडाबाट 10-11 जनालाई रोजगार दिन्छ, लिस्ट त लामो हुन्छ र योजना धेरै भयो भने दुईवटा तिनवटा ग्रुप बनाएर पनि दिने हामीले प्रचलन गरेका हुन्छौँ। त्यो जिल्ला दर रेटमा जति मजदुरको पैसा हुन्छ त्यसलाई त्यति नै पाउने हो। त्यो फेरि रोजगार दिने भनेर चाहिँ यहाँ चाहिँ हाम्रो मजदुरको पैसा 800 रुपियाँ जति पनि पर्छ कतिपय, होइन? तर अब हाम्रो जिल्ला दर रेटमा 500 कति रुपियाँ छ,
77, 577।
570।
577 रुपियाँ कति छ। अब त्योभन्दा बढी पनि भुक्तान गर्न पाइएन, त्यसमा पनि काम गर्न चाहँदैन मजदुरले। एक अर्को समस्या के छ भने दक्ष कामदारलाई दिने व्यवस्था छैन। हामी टकर्मी सिकर्मी भन्छौँ नि, त्यसले त हजारभन्दा घटीमा गर्दैन। त्यहाँ त त्यो मजदुरलाई मात्रै दिने, दक्ष कर्मीलाई चाहिँ त्यो पैसाबाट खर्च गर्न पाइँदैन, त्यो हामीले लगानी गर्नु पऱ्यो। र हामी साझेदारी कार्यक्रम राख्छौँ, त्यसैले पनि नगरपालिकाले मेटेरियलहरू दिने र दक्षलाई पैसा दिने हामी नगरपालिकाले कार्यक्रम राखेका हुन्छौँ। त्यसमा अरू हामीले साझेदारी नगर्ने कुरा भनेको जस्तो खानेपानीको पाइप गाड्नु पऱ्यो, कोदालोले खन्नु पऱ्यो भने त्यसमा हामीले पैसा दिनु पर्दैन थियो। अब त्यस्तोमा चाहिँ काम गर्न कोही इच्छुकै हुँदैन। बहिनी सफा गर्ने, झाडी सफा गर्ने, विद्यालय सफा गर्नेमा त्यसमा चाहिँ उहाँहरू कसैले चासो नै राख्नुहुँदैन, काम यसो गर्नुपर्छ भने आउँदै आउनुहुन्न। अब त्यसले पनि यो पैसा चाहिँ आएको अहिले पनि हाम्रो लगभग लगभग 30-40 लाख रुपियाँ पैसा फिर्ती होला। आउँछ पैसा चाहिँ राम्रै आउँछ, लगभग 1 करोडभन्दा माथि नै पैसा आउँछ। तर खर्च गर्न अब सक्यौँ भनौँ भने आएको पैसा त किन खर्च गर्न, नपुगेर दुख्छ। तर अब त्यो चाहिँ गर्ने प्रक्रिया नै बडा अलिकति अप्ठ्यारो छ। अब त्यहाँबाट सामान पनि अलिअलि किन्ने, पहिला चाहिँ सुरुमा 25% सामग्रीमा पनि खर्च गर्न पाइन्थ्यो, पछि अनि दक्षलाई पनि दिन पाइन्थ्यो। अब दक्षलाई पनि दिन पाइँदैन, सामग्रीमा पनि खर्च गर्न नपाएपछि त त्यो नितान्त लेबरले मात्रै कति गर्ने। अब अहिले चाहिँ दक्षलाई पनि अलिअलि दिन पाइन्छ भन्ने कुरा आउँदैछ भनेर अस्ति रोजगार अधिकारीले भन्दै हुनुहुन्थ्यो, रोजगार कर्मचारी पनि भन्दैछ। अब यसलाई यो खर्च गर्न नगरेर फिर्ता भएको होइन, खर्च गर्न नसकेर पनि फिर्ता भएर, खर्च गर्ने ठाउँ नभएर फिर्ता भएको।
जस्तो नि अहिले
त्यस्तै अब यो जुन अघि सरले बताइसक्नु भएको छ होइन, अब यो सामाजिक सुरक्षा भनेको हामी ज्येष्ठ नागरिक भत्ता भन्छौँ। अब यो चाहिँ हाम्रो बजेटमा हामी समावेश गर्दैनौँ, तर हामीहरूको चाहिँ ढिकुटिया त आउँछ नि त पैसा, ब्याङ्कमा त आउँछ, आएको पैसा फिर्ता गर्नु पऱ्यो। अनि सशर्त अनुदानको पैसाहरू पनि कतिपय अनुदानको पैसाहरू काम सकिँदैन, नसकेको पैसा सामान्यतया अलिअलि रहन्छ, ठेक्का सेक्का लागेको पैसाहरू त्यो त फिर्ता पठाएर फेरि माग्नुपर्छ। मसान्तसम्मको पैसा त फिर्ता, त्यसलाई फ्रिज भन्ने चाहिँ हामी फ्रिज नभनौँ, त्यसलाई चाहिँ त्यो उब्रेको पैसा हो, खर्च गरेर उब्रेको पैसा, त्यो यहाँ राख्नै पाइँदैन, उब्रेको पैसा हो, त्यो चाहिँ राख्नै
काम सकेर उब्रेको पैसा।
जस्तो अहिले पनि हजुरहरूले यो नीति तथा कार्यक्रममा नगर क्षेत्रभित्र रहेका बेरोजगारलाई प्रारम्भिक रोजगार कार्यक्रममा आबद्ध गरी न्यूनतम रोजगारी सिर्जना गरिनेछ भनेर यहाँ फेरि अहिले पनि हामीले यो समावेश गरेका छौँ।
पाइँदैन।
अनि अहिले गत वर्षको अवस्था यो छ होइन, अबको अवस्था हामी कसरी सुधार्न जान्छौँ, यसमा केही विकल्प योजना
हरेक कुरालाई त्यही हो, हरेक कुरालाई सुधार्नुपर्छ र त्यसलाई प्रोत्साहन गर्नुपर्छ। स्वरोजगारमा साझेदारी कार्यक्रम हामीले बनाएका छौँ बजेटमा, सबैलाई आओ भनेर चाहिँ काम लाग्ने हो। त्यसलाई चाहिँ अझ प्रभावकारी रूपले अगाडि बढाउने, 100 दिन रोजगार दिने भन्ने हामीले त्यसलाई चाहिँ अब प्रयत्न गर्ने कुरा नहो सबै। त्यसलाई चाहिँ प्रभावकारी रूपले अगाडि बढाउने भनेको त्यस्ता धेरै योजना राखियो, सबै वार्डमा चलाउन सकियो भने त त्यहाँ प्रत्येक वार्डको मजदुरहरूले काम पाउने भयो, त्यो भनेको
अवस्था अहिले 500 रुपियाँमा काम गरिरहेको अवस्था छ नगरपति होइन।
होइन। अब त्यो त राज्यको तपाईँले जागिर खानुहुन्छ, तपाईँको दरबन्दीदेखि बाहिर पैसा त दिँदैन नि त, दिन्छ त।
अब उनीहरूलाई एडजस्ट गर्न नसकेको हो कि?
अनि निजी स्रोतमा निजी क्षेत्रमा गइयो भने त्यो त्यसको 3 डबल जागिर पाइन्छ। राज्यले जुन निर्णय गर्छ, जिल्ला दरेट भनेको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा भएको हुन्छ, त्यसले मजदुरको कति ज्याला दैनिक भनेर तोकेको हुन्छ, न्यूनतम ज्याला, अधिकतम भन्ने कुरा हुँदैन, न्यूनतम ज्याला त्यहाँ दिनुपर्छ भन्ने छ। त्यो पैसाभन्दा माथि बढाएर दिन सकिँदैन। बिमा सञ्चालन गर्नको लागि त्यसैभित्रबाट हामीले 15 बेडको हस्पिटल, पहिला त 5 बेड भनेको थियौँ, अहिले त्यो 5 बेडले काम चल्दो रहेछ र अब फेरि 10 बेड थप्नु पऱ्यो, 15 बेड बढाउनु पऱ्यो। यो चाहिँ अहिले एक प्रकारको अस्थायी हस्पिटल जस्तो हो। हामी के अरू 25 बेडको हस्पिटल 2 वर्षभित्रमा बनाउने जग्गा पनि प्राप्त गरिसकेको छ, पास गरेर अगाडि बढाउँछौँ।
अनि अर्को चाहिँ यो जग्गा खरिद गरेर बनाउने भन्ने एक नम्बरमा भनिएको छ, यो कुन स्थानमा हो यो?
खरिद गरे भने सर, प्राप्त गरे गर्ने भने होला,
ए,
खरिद गर्ने भन्ने त हामीले छैन, जग्गा प्राप्त गर्ने हो।
त्यहाँ त जग्गा भइसक्यो होला है।
हामीले एक नम्बर चैती चोकदेखि पूर्वपट्टि त्यहाँ जग्गा हामीले प्राप्त गरिसकेका छौँ, मात्र शेष हामी लगाएको चैती चोक पूर्व।
कहाँनिर? ए।
यहाँलाई सामान्यतः यही पत्रकार सम्मेलनबाट केही आभास महसुस गर्नुभयो होला भन्ने मलाई लाग्छ, किनकि हामी विगतमा नगरसभा सकिएको पनि एक डेढ महिना पछाडि मात्रै पत्रकार साथीहरूसँग हामी भेट्थ्यौँ। आज हामीले हिजो सक्यौँ, आज भेटघाट गरेका छौँ। त्यसो हुँदा नगरपालिकाबाट सूचना सम्प्रेषणहरू हामी यही रफ्तारमा अगाडि बढाएर लिएर जाने अहिलेको सोचमा छौँ। र आज गौरादह नगरपालिकाको दशौँ नगरसभा सम्पन्न पश्चात हामीले यो जुन पत्रकार साथीहरूसँग हाम्रा निर्णयहरू, हाम्रो नीति बजेटहरू सार्वजनिक गर्ने क्रममा यहाँलाई हामीले मौखिक रूपमै निमन्त्रणा गरेका थियौँ।
के खबर? हजुर हजुर, अफिसमै छु। हजुर, मेरोमा पठाइदिनु न,
सहभागी भइदिनु भएकोमा नगरपालिकाको तर्फबाट
पठाइदिनु न, म आएर हेर्छु।
म यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
ल, म धेरै बेर बस्दिनँ होला, 1-1.5 बजी।
धेरै कुरा नगर प्रमुखज्यूले राखिसक्नु भएको छ। हामीले मिडियाकर्मी साथीहरूलाई प्राथमिकताका साथ लिएर सँगै हरेक काममा सँगै जाने, सँगै छलफल गर्ने, संवाद गर्ने र हातेमालो गरेर लिएर जाने हाम्रो एउटा नीति कार्यक्रमभित्र पनि हामीले समेटेका छौँ र त्यो कुरामा यहाँहरूबाट पनि एउटा रचनात्मक सहयोग हुन्छ भन्ने कुराको अपेक्षा राखेको छु। र केही छ कि सर? र अब हाम्रो बिचमा केही नीति तथा बजेट कार्यक्रममा भएका केही कुराहरू, जिज्ञासाहरूलाई पनि सकेसम्म हामीले सम्बोधन गर्ने, प्रश्न पार्ने कामहरू पनि हामीले गरेका छौँ। र अन्त्यमा यहाँहरू सहभागी भइदिनु भएकोमा नगरपालिकाको तर्फबाट पुनः धन्यवाद दिँदै आजको यो पत्रकार भेटघाट कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।